मैले हैन के अनुरोध गर्न चाहन्छु भन्दा हैन, केटाकेटीलाई कहिले पनि के जा बाबु चुरोट लिएर आइज, जा बाबु रक्सी लिएर आइज, जा बाबु त्यो लिएर आइज भनेर कहिले पनि नभन्नु कि यो रक्सीजन्य पदार्थ अथवा सुर्तीजन्य पदार्थ कहिले पनि नमगाउनु कि बच्चा बच्चीहरूसँग। उनीहरूले हामीलाई मगाइन्छ अथवा ल यति यो लिएर आइज, त्यसको बदला यति पैसा खाएस्, यसको मिठाई खास् भनिन्छ कि हामीले। तर त्यो त्यति ठिक जस्तो लाग्दैन मलाई। उनीहरूलाई पनि यो त्यो ल्याउन जाँदा उनीहरूलाई पनि हुन्छ कि हो यो चाख्न पाए कस्तो हुँदो, यिनीहरूले किन खान्छन्, एकचोटि त मैले पनि ट्राई गर्छु। जुन पैसा तपाईँले दिनुभएको हुन्छ नि त तपाईँले चक्लेट खास् भनेर, अब तपाईँले ल्याइदिएको चिज त उसले खानेकुरो भएन होइन, तपाईँलाई थाहा भइहाल्छ। त्यही चक्लेटले ल्याइदिने पैसा, त्यही चक्लेट खान दिएको पैसाले उनीहरूले त्यो ट्राई पनि गरिरहेका हुन्छन् कि हामीले। अब मेरो चाइल्डहुडमै, अब बाल्यकालमै अब मैले आफैले एकचोटि ट्राई गरेको छु कि यस्तो हो, कसैले मगाउँदा कस्तो हुँदो रहेछ र भनेर। यो म मात्रै होइन कि होइन, म जस्ता धेरै के त्यो हुन्छ नि, त्यो बाल्यकाल अवस्थामा त मगाएका हुन्छन्, कोही दाजुभाइले, कोही बाबुआमाले, कोही नातागोता यताउता, त कोही चिनेको अन्जान जो मान्छेले नि मगाएको हुन्छन् कि ल बाबु यो यति ल्याइदिए, ल्याइदिए बापत यति पैसा खा भनेर अथवा त्यत्तिकै पनि मगाइरहेको हुन्छन् होइन। तर यो मगाउनु त्यति जायज जस्तो लाग्दैन कि यो मगाउनाले सुरुवात हुने भनेको जग बस, यो कुलतमा फस्नको लागि यो जग बस्नु भनेको त्यही कारणले हो क्या। सुरुवाती चरण भन्छन् नि, त्यही हो। त्यहाँबाट उसले सुरुवात गर्यो भने उसले लुकीछिपी एकचोटि ट्राई गर्छ, अनि त्यसपछि उसले फेरि पनि खान्छ, अनि फेरि पनि खान्छ, अर्धा अर्धा लुकीछिपी लुकीछिपी अर्धा अर्धै उसले आफैले किन्छ, आफैले पैसा जम्मा गर्छ, त्यही किन्छ खान्छ। उसले अर्को साथीलाई भन्छ हो यो ट्राई गरौँ न भन्छ, खान्छ, अर्धा अर्धै अर्धा अर्धै कुलतमा फसिसकेको हुन्छ कि हामीलाई थाहा हुँदैन। त्यही भएर कहिले पनि बच्चा बच्चीहरूलाई कहिले पनि ए चुरोट रक्सी कहिले पनि नमगाउनु कि आफैले किनेर गएर खानु, किन मगाउनु उनीहरूसँग? तपाईँ आफै पनि त गएर किन्न सक्नुहुन्छ नि त। उनीहरूलाई मगाउन हुँदै हुन्न कि यो भनेको उनीहरूलाई त्यति राम्रो रूपमा उनीहरूको त्यो दिमाग हुन्छ नि, त्यो खुल्ला रूपमा भएको हुँदैन कि ओपनली उनीहरूले सोच्न सक्दैनन् कि यसले के हुन्छ कसो हुन्छ, भोलि यसले मेरो फ्युचर बिगार्छ कि के हुन्छ कि म यसमा कुलतमा फसेँ भने उसलाई केही थाहै हुँदैन। खेल खेलमा खेल खेलमा खाएर त्यो भोलि आएर चाहिँ एकदमै बिग्रिन्छ कि। सबै मान्छे बिग्रिँदैन, जस्तै म बिग्रेको छैन, मैले पनि ट्राई गरेको बचपनमा। तर मैले जस्तै अब कन्टिन्यू ट्राई गरेको भए त त्यो मान्छे त बिग्रियो त। अब तपाईँ आफैलाई थाहा नि त एकचोटि कुलतमा फसेको मान्छेलाई त्यो कुलतबाट निकाल्न कति गाह्रो हुन्छ भनेर। त्यही भएर कहिले पनि कसैले पनि होइन यस्ता यस्ती कहिले पनि नगर्नु कि कसैलाई यसले कहिले पनि मगाउने काम नगर्नु बच्चा बच्चीहरूसँग, यति भन्न चाहन्छु म। त्यही भएर मैले भिडियो बनाएको। मेरो भिडियो राम्रो लागे मन परे च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। म पनि सानो क्रिएटर जस्तै हुँ। हस् त, धन्यवाद।